हवस् त, सबैलाई जय मसीह। हामी लुकाको किताब 8 अध्यायको 22 पद आजको वचनको सेवकाईको निम्ति हामी पढ्नेछौँ। अनि परमेश्वरले हामीलाई आजको दिन के वचन दिनुहुन्छ त्यो कुरालाई हामी हेर्नेवाला छौँ। लुकाको किताब 8 अध्याय 22 पद। अब कुनै एक दिन यस्तो भयो, उहाँ आफ्ना चेलाहरूसित डुङ्गाभित्र पस्नुभयो र उहाँले तिनीहरूलाई भन्नुभयो, लौ हामी यस झिलको पारिपट्टि जाउँ। अनि तिनीहरूले डुङ्गा चलाए। प्रभुले यो वचन पढाइमा हामीलाई आशिष दिएका हुन् अनि हामीसँग बात गरेका हुन्। सानो प्रार्थना हामी वचनको अगुवाईको निम्ति गर्नेछौँ। हामीले विगत समयदेखि आज हामीले हेरिरहेका छौँ कि कसरी हामी आऔ र हामी जाऔँ भन्ने शब्द लिकन हामीले यस प्रकारले धेरै कुराहरू आज हामीले हेऱ्यौँ र आजको दिन पनि हामी त्यही विषयलाई लिकन हामी हेरिरहेका छौँ। यहाँनिर पनि आज यस प्रकारले लेखिएको छ 8 अध्यायको 22 पद लुकामा, लौ हामी यस झिलको पारिपट्टि जाउँ। अनि आजको दिन हामीले यो सल्लाह दिने, विगत दिनहरूमा जो पनि सल्लाह दिने आज मान्छे जातिको बिचमा आज लौ अब हामी मिलेर जाउँ है, अब हामी यरूशलेम जाउँ, हामी आज यस प्रकारले गिलगाल जाउँ इत्यादि कुरो हामीले के गरेका थियौँ, हेरिरहेका थियौँ। आज चाहिँ यहाँनिर यो सल्लाह दिने, अब हामी मिलिकन जाउँ भन्ने सल्लाह दिने व्यक्ति चाहिँ प्रभु येशू ख्रीष्ट आफै आफ हुनुहुन्छ। यस कारण यो आज यो जो पनि आवाज छ, यो वचन जो पनि छ, यो सल्लाह जो पनि छ, यो सल्लाहले आज हामीलाई बडो आज एउटा आज विशेष महत्त्व आज राखेको कुरा हामी के गर्न सक्छौँ, देख्नुहोस्। किनभने प्रभुले आफ्नो मुखद्वारा बोलेको यो वचन आज हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। उहाँले भन्नुहुन्छ, लौ हामी यस झिलको पारिपट्टि जाउँ। र यो विषयमा आज हामी केही विचारहरू के गर्नेवाला छौँ, हेर्नेवाला छौँ। प्रभुले किन आज उनीहरूलाई यस प्रकारले यो झिलको पारिपट्टि जाउँ भनिकन उहाँले यो सल्लाह आज उहाँले दिनुभयो, यो बारेमा हामी यहाँनिर यो घटना जो पनि छ यहाँनिर लुका रचित सुसमाचार 8 अध्यायको 22 पददेखि लिकन 26 पदसम्मको कुरा, अनि यसलाई मर्कुसको किताबमा पनि आज लेखिएको छ। मर्कुसको किताब 4 अध्यायको 39 पददेखि आज यसको 41 पदसम्म त्यहाँनिर त्यो घटनाको बारेमा केही विचारहरू के गरेको छ, लेखिएको छ। हामी त्यो कुरालाई के गर्नेवाला छौँ, हेर्नेवाला छौँ। 4 अध्यायको 34देखि होला सायद, 34देखि 40-41 पदसम्म मर्कुसमा पनि यो कुरो के गरेको छ, लेखेको हामी पाउन सक्छौँ। र यहाँनिर यो 8 अध्यायको 22 पदमा, लुका रचित सुसमाचार 8 अध्यायको 22 पदमा चाहिँ यहाँनिर दुईटा कुराहरू यहाँनिर हामी पाउँछौँ। एउटा चाहिँ त्यहाँनिर डुङ्गा छ, जसलाई सिप भनेर अङ्ग्रेजीमा लेखेको छ, जहाज पनि हामी यसलाई अब भन्न सक्छौँ। यो जहाजभन्दा अलिकति सानो भएको खण्डमा डुङ्गा भनेर त्यहाँनिर के गरेको छ, लेखिएको छ। अनि अर्को चाहिँ त्यहाँनिर एउटा झिलको कुरा गरिएको छ, यसलाई अङ्ग्रेजीमा चाहिँ लेक भनेर लेखेको हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। यस कारण यो डुङ्गा र यो झिलको बारेमा यहाँनिर केही विचारहरू आज हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। यो डुङ्गाले चाहिँ आज मण्डलीलाई आज के गर्छ, देखाउँछ। हामी पछि एउटा केही कुराहरू हेर्दै जाँदाखेरि यो हामी के गर्न सक्छौँ, थाहा पाउन सक्छौँ। अनि झिलले चाहिँ संसारलाई आज के गर्छ, बताउँछ। यस कारण यो संसारमा यो झिलमा आज त्यो आज डुङ्गा रहे झै, त्यो जहाज रहे झै, आज हामी पनि यस प्रकारले यो संसारमा यो मण्डलीमा हाम्रो जीवनलाई आज हामीले के गर्छौँ, व्यतीत गरिरहेका छौँ। र कुन प्रकारले आज हामीलाई हाम्रो यो जीवनलाई चाहिँ आज व्यतीत गर्नुपर्ने, अहिलेको यो झन् पेन्डेमिकमा त कति साह्रो आज हामीलाई के गरेको छ, परेको छ हाम्रो जीवनलाई आज जिउनको निम्ति। आज यस कारण हामीले यहाँनिर यो प्रभुले दिएको सल्लाहबाट आज हामी विशेष कुराहरू आज हामी के गर्न सक्छौँ, सिक्न सक्छौँ। प्रभुले केही कुरा आज हामीलाई बताउन चाहनुभएको छ। आज यो जहाजको कुरा लिकन, आज यो झिलको कुरा लिकन आज प्रभुले हामीलाई विशेष कुराहरू उहाँले बताउन चाहनुभएको छ। र यो जहाजमा या त यो डुङ्गामा चाहिँ आज प्रभु चाहिँ कहाँनिर हुनुहुन्छ, यो कुरो यहाँनिर हामीले के गर्छ, हामी यहाँनिर देख्न सक्छौँ। यहाँनिर 22 पदमा यस प्रकारले यो कुरा सुरु हुन्छ। अब कुनै एक दिन यस्तो भयो, एउटा घटना यहाँनिर हामी पाउँछौँ। उहाँ आफ्ना चेलाहरूसित डुङ्गाभित्र पस्नुभयो। प्रभु येशू मसीह के गर्नुभयो, त्यो डुङ्गाभित्र आफ्ना चेलाहरूको साथमा के गर्नुभएछ, त्यहाँनिर जानुभएछ। एउटा मण्डली त्यहाँनिर के भएको छ, तयार भएको कुरा हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। अनि प्रभु येशू मसीह चाहिँ यो डुङ्गाभित्र चाहिँ कुन प्रकारले उहाँ रहनु भएको छ, त्यो कुरो पनि यहाँनिर हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। यहाँनिर 23 पदमा, 8 अध्यायको 23 पदमा लेखेको छ, तर उहाँहरू डुङ्गामा जाँदै गर्नुहुँदा उहाँ निदाउनु भयो। आज प्रभु येशू मसीह के गर्नुभएको छ, यहाँनिर सुतिरहनु भएको छ। जहाजभित्र उहाँ आज के गर्नुभएको छ, सुत्नु भएको कुरालाई हामी यहाँनिर पाउन सक्छौँ। मर्कुसको किताब 4 अध्यायमा आएर अझ एउटा थप कुरो त्यहाँनिर बताएको छ, कहाँनिर उहाँ सुत्नु भएको छ, यो बारेमा त्यहाँनिर हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। मर्कुसको किताब 4 अध्यायको मर्कुस किताब 4 अध्यायको यहाँनिर 38 पदमा लेखेको रहेछ, अनि उहाँ चाहिँ जहाजको पछिल्लो भागमा सिरानीमा सुत्नु भएको थियो। हाम्रो प्रभु यीशु मसीह जहाजभित्र पस्ने साथ उहाँ निदाउनु भयो, सुत्नुभयो। अनि केमा सुत्नु भएको थियो? सिरानीमा उहाँ के गर्नुभएको थियो? सुत्नु भएको कुरा हामी यहाँनिर पाउन सक्छौँ। अर्थात् उहाँ विश्राम गरिरहनु भएको छ। आज प्रभुले आफ्नो विषयमा उहाँले लुका रचित सुसमाचारमा उहाँले भन्नुहुन्छ, यो संसारमा आज उहाँ हुँदाखेरि यो संसारमा उहाँले एउटा शिर राख्ने जग्गा पनि के गर्नुभएको छैन, पाउनु भएको छैन भनेर प्रभुले आज लुका किताब 9 अध्यायमा 58 पदमा यो कुरो के गर्नुहुन्छ, उहाँले लेख्नुभएको छ। अनि यीशुले लुका रचित सुसमाचार 9 अध्यायको 58 पदमा, अनि यीशुले त्यसलाई भन्नुभयो, स्यालहरूका ओडार छन् र आकाशका चराहरूका गुड छन्, तर मानिसका पुत्रको शिर राख्ने ठाउँ धरी छैन। आज प्रभुले यो संसारमा उहाँले विश्राम पाउनु भएन, उहाँ सुत्न पाउनु भएन। आज उहाँले आफ्नो शिर अडाउने जग्गा पनि उहाँले के गर्नु भएन, पाउनु भएन। तर उहाँ जब जहाजभित्र पस्नुभयो, जहाजभित्र पस्दाखेरि उहाँले के पाउनु भयो अरे? है, सुत्ने जग्गा उहाँले के गर्नुभयो, पाउनुभयो। उहाँले एउटा सिरानी पनि के गर्नुभयो, पाउनुभयो, जुन सिरानीमा उहाँले अब के गर्नुभएछ, विश्राम उहाँले गरिरहनु भएको छ। यसकारण हाम्रो मण्डलीले पनि आज प्रभुलाई आज विश्राम दिन आज सक्नुपर्छ। आज प्रभुको निम्ति सिरानी तयार गरिदिन आज हामीले के गर्नुपर्छ, सक्नुपर्छ। मण्डलीको यो एउटा जिम्मेवारी हो। आज प्रभुले मण्डलीमा रहिकन उहाँले त्यो विश्रामलाई उहाँले के हुन्छ, चाहना गर्नुहुन्छ। यसकारण हामी भजनसङ्ग्रह किताब 132 अध्यायमा यस बारेमा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ कसरी प्रभुले मण्डलीमा उहाँले विश्राम उहाँले चाहना गर्नुहुन्छ। यहाँनिर भजनसङ्ग्रह किताब 132 अध्याय 132 साम यसको 13 पदमा र 14 पदमा यो कुरो लेखेको हामी पाउन सक्छौँ। किनभने परमप्रभुले सियोनलाई चुन्नु भएको छ, उहाँले यसलाई आफ्नो वासस्थानका निम्ति चाहनु भएको छ। यो सधैँको निम्ति मेरो विश्राम स्थान हो, यहाँ म बस्नेछु, किनकि यसलाई मैले चाह गरेको छु। हेर्नुहोस् त, आज प्रभुले आज यो मण्डली जो पनि छ, सियोनले पनि आज मण्डलीलाई बताउँछ। यो मण्डलीलाई उहाँले भन्नुहुन्छ सधैँको निम्ति मेरो विश्राम स्थान हो। आज मण्डलीमा मात्र म विश्राम पाउन सक्छु, यो संसारमा मैले विश्राम पाउन सकिनँ। मेरो निम्ति आज शिर राख्ने जग्गा पनि भएन। बरु चराहरू ढुक्कैको साथ आफ्नो गुडमा उनीहरू रहन्छन्, स्यालहरूले ओडार पाउँछन् आज विश्राम गर्ने निम्ति। तर मैले यो विश्रामलाई यो संसारमा पाइनँ। आज प्रभुले आज हाम्रो जीवनमा, आज मण्डलीको जीवनमा उहाँले आज त्यो विश्रामलाई उहाँले के गर्नुहुन्छ, खोजिरहनुहुन्छ। उहाँले भन्नुहुन्छ, कहिले तिमीहरूले मेरो निम्ति यो स्थान तिमीहरूले तयार गर्ने। यशाया किताब 66 अध्यायमा यो कुरा हामी पाउँछौँ। यशाया किताब 66 अध्याय, यशाया 66 अध्याय, आइजाया च्याप्टर 66, यहाँनिर 66 अध्यायमा यो कुरो प्रभुले यो प्रश्न गर्नुहुन्छ। 1 पदमा परमप्रभु यसो भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन र पृथ्वी मेरो पाउदान हो, तब त्यो भवन कहाँ छ जो तिमीहरू मेरो निम्ति बनाउँछौ, र मैले मेरो विश्राम स्थल कहाँ छ? हेर्नुहोस् त, यहाँ प्रभुले यस प्रकारले हामीलाई सोध्नुहुन्छ, मेरो विश्राम स्थान कहाँ छ? आज प्रभुले हाम्रो जीवनमा उहाँले विश्राम चाहनुहुन्छ। हामीले पनि उहाँलाई विश्राम दिन सकेका छैनौँ। मण्डलीले आज उहाँलाई विश्राम दिन सकेको छैन। प्रभु पनि अहिले समय उहाँले त आज त्यो विश्राम उहाँले आज सबै काम उहाँले पुरा गरिसक्नु भएको थियो। तर मण्डली निर्माण भएपछि आज प्रभुले त्यो मण्डलीमा आज उहाँले विश्राम पाउनुहुन्छ। अझै पनि मण्डलीले उहाँलाई दुःख दिइरहेको छ, उहाँलाई विश्राम दिन सकेको छैन। आज विभिन्न प्रकारका कुराहरू जसको बारेमा अब हामी हेर्न गइरहेका छौँ, ती कुराहरू आज हाम्रो जीवनमा भएको कारणले गर्दाखेरि आज प्रभुले त्यो विश्रामलाई उहाँले पाउनु भएको छैन। उहाँले त्यो सिरानी आज हाम्रो जीवनमा उहाँले के गर्नुहुन्छ, खोज्नुहुन्छ। सिरानीले के गर्छ? जब सिरानी लगाइन्छ त्यो सिरानीले शिरलाई के गर्छ, एकदमै त्यहाँनिर विश्राम दिएर राखेको कुरा हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। यो कुरा आज प्रभुले चाहना गर्नुहुन्छ। हामी पनि सिरानी भइकन, आज मण्डली पनि सिरानी भइकन आज त्यो शिरलाई आज के गर्नुपर्छ, हामीले विश्राम दियौँ। उहाँ आज हाम्रो मण्डलीमा आज एउटा शिरको रूपमा के गर्नुभएछ, रहनुभएछ। मण्डली उहाँको शरीर हो। यसमा आज प्रभुलाई हामीले विश्राम आज हामीले के गर्नुपर्छ, दिनुपर्छ। दोस्रो कुरो, यो सिरानीले के गर्छ, यो शिरलाई त्यो शरीरभन्दा अलिकति माथि उचालेर के गरेको हुन्छ, राखेको हुन्छ, एक्जल्ट गरेर के गर्नुहुन्छ, राखेको हुन्छ। यस्तै प्रकारले हामीले पनि हाम्रो मण्डलीमा हाम्रो प्रभुलाई आज स्थान आज हामीले के गर्नुपर्छ, दिनुपर्छ। त्यो उच्च स्थानमा आज हामीले प्रभुलाई के गर्नुपर्छ, राख्नुपर्छ। प्रभुले आज हाम्रो मण्डलीमा हाम्रो जीवनमा उहाँले त्यो प्रिएमिनेन्स, त्यो प्रमुखता उहाँले के गर्नुपर्छ, प्राप्त गर्नुपर्छ। कलस्सीको किताबमा यो कुरा आज हामीले लेख्यो के गर्न सक्छौँ, पाउन सक्छौँ। कलस्सी किताब 1 अध्यायको 18 पदमा, कलसियन्स च्याप्टर 1 भर्स 18, अनि उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ, जो सुरु अर्थात् मरेकाहरूबाट बिउतनेहरूमा जेठो हुनुहुन्छ र सबै कुरामा उहाँलाई नै पहिलो स्थान दियोस्। आज प्रभुले हाम्रो जीवनमा उहाँले पहिलो स्थान उहाँले आज के हुनुहुन्छ, माग्नुहुन्छ। आज हामीले कसैलाई पहिलो स्थान दिइरहेका छौँ? आज हाम्रो मण्डलीले कसैलाई आज पहिलो स्थान दिइरहेछ?
मान्छेलाई पहिलो स्थान दिइरहेको छ, या के कस्तो हो, जसले गर्दा प्रभुले के गर्नुभएको छैन, विश्राम पाउनु छैन। कतिवटा मण्डलीमा त आज उहाँ प्रवेश पनि गर्न पाउनु भएको छैन, बाहिरैबाट उहाँले ढकढकाउनुहुन्छ अरे। आज प्रभुको हृदयको कति लालसा आज मण्डलीमा आएर विश्राम गर्दै आज उहाँ मण्डलीको लोकहरूको साथमा भोज उहाँ गर्न चाहनुहुन्छ है। प्रकाश किताबमा यो कुरो लेखेको हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। प्रकाश किताब 3 अध्यायमा, प्रकाश किताब 3 अध्यायको 20 पदमा लेखेको छ, हेर म ढोकामा उभिन्छु र ढकढक्याउँछु, कसैले मेरो स्वर सुन्यो र ढोका खोल्यो भने म उसका भित्र आउनेछु र उसँग भोजन खानेछु अनि उसले मसँग खानेछ। हेर्नुहोस् त प्रभुको हृदयको चाहना आज हामीप्रति, हाम्रो परिवारप्रति, हाम्रो मण्डलीप्रति। आज प्रभुले हाम्रो जीवनमा विश्राम उहाँले माग्नुहुन्छ, हाम्रो जीवनमा उहाँले त्यो प्रमुखता माग्नुहुन्छ। उहाँलाई आज हामीले प्रियमिनेन्स दिनुपर्छ, आज उहाँलाई हामीलाई माथि उचाल्नुपर्छ एउटा सिरानी बनिकन। त्यो जहाजमा प्रभुले त्यस प्रकारले सिरानी उहाँले पाउनुभयो र उहाँ आरामको साथमा के गर्नुभएछ, निदाइरहनु भएको छ, उहाँ सुतिरहनु भएको छ, उहाँलाई कुनै प्रकारको चिन्ता छैन, फिक्री छैन, उहाँ ढुक्कै हुनुहुन्छ। अब मैले कमसेकम विश्राम त पाएँ, यो संसारमा मैले विश्राम पाइनँ। आज प्रभुले हाम्रो निम्ति त्यो रेस्ट उहाँले आज के हुन्छ चाहना गर्छ। हामी पनि आज उहाँको साथमा विश्राम गरौँ। आज प्रभुले के हुन्छ चाहना गर्छ। यूहन्ना रचित सुसमाचार 6 अध्यायमा, यूहन्ना रचित सुसमाचार 6 अध्यायमा यहाँनिर प्रभुले एउटा कुरा आज आफ्नो चेलाहरूलाई उहाँले भन्नुभएको छ। उहाँले आज आफ्नो चेलाहरूको साथमा विश्राम उहाँले आज के गर्नुहुन्छ, गर्न उहाँले चाहनुहुन्छ। यहाँनिर जब पनि त्यो आज त्यो जो पनि 5000लाई आज उनीहरूले खुवाए है, खुवाएपछि चेलाहरू एकदमै व्यस्त भएका थिए है, व्यस्त भएका थिए। त्यति बेला आज प्रभुले के गर्नुहुन्छ त्यहाँनिर है, उनीहरूलाई भन्नुहुन्छ अब तिमीहरू के गर, विश्राम गर है, तिमीहरू विश्राम गर भनिकन यहाँनिर प्रभुको वचनमा लेखेको कुरा आज हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। यो कुरो मैले यहाँनिर वचनमा यहाँनिर कहाँनिर लेखेको छ त्यो मैले पाइनँ है। तर आज प्रभुले यस प्रकारले भन्छ अब तिमीहरू के गर, आराम गर। प्रभुले आज यस प्रकारले यो आराम, यो विश्राम प्रभुले हाम्रो जीवनमा पनि उहाँले के हुन्छ चाहना गर्छ। हामी पनि बिना चिन्ता बिना फिक्री उहाँमाथि आज रेस्ट गरेको, उहाँमाथि विश्राम गरेको प्रभुले चाहनुहुन्छ। अनि हामीमाथि पनि प्रभुले आज विश्राम उहाँले गर्न के हुन्छ चाहना गर्नुहुन्छ। कुनै प्रकारको चिन्ता फिक्री कति प्रकारको परिस्थिति आउँछ, किनभने यहाँनिर झिलको कुरा अब हामीले गऱ्यौँ भने यो झिलमा आज त्यहाँनिर के भएको छ है, आज एउटा कुरा त्यहाँनिर भएको हामी देख्न सक्छौँ। जहाजभित्र प्रभुले विश्राम गरिरहेको छ भने बाहिर त्यो झिलमा अर्थात् त्यो लेकमा चाहिँ आज के भइरहेको छ, यहाँनिर लुका रचित सुसमाचार 8 अध्यायमा यो कुरा आज हामी त्यहाँनिर के हुन सक्छौँ, पाउन सक्छौँ। लुका रचित सुसमाचार 8 अध्यायमा यहाँनिर आज के लेखेको छ भने है, यहाँनिर 23 पदमा रहेछ, तर उहाँहरू डुङ्गामा जाँदै गर्नुहुँदा उहाँ निदाउनु भयो अनि त्यस झिलमा आँधी चल्यो। त्यो झिलमा के छ, आँधी आएछ। मर्कुस किताबले भन्छ ठुलो आँधी भनेर यहाँनिर मर्कुस किताबमा आज के गरेछ लेखेको छ। मर्कुस किताब 4 अध्यायमा है, त्यो आज झिलमा चाहिँ, आज त्यो समुद्रमा चाहिँ आज के आएको छ है, यहाँनिर 37 पदमा लेखेको रहेछ, अनि एउटा ठुलो आँधी चल्यो र छालहरू डुङ्गामाथि बजारिए। आज त्यो डुङ्गालाई आज के गरेछ, त्यो छालले आज हिर्काइरहेको छ। बजारियो भन्ने शब्द यो चाहिँ अझै डरलाग्दो प्रकारले हिर्काइनु हो। आज संसारमा यस प्रकारले आँधी आउँछ, संसारमा आज यस प्रकारले छाल आउँछ, अनि यसले आज त्यो जहाजलाई के गर्छ खोज्छ, हिर्काउनु खोज्छ। जहाँभित्र आज प्रभु हुनुहुन्छ, जहाँभित्र उहाँका चेलाहरू छन्, आज उनीहरूलाई दुःख दिने निम्ति, उनीहरूलाई सताउनको निम्ति यस प्रकारले संसारबाट आज त्यो आँधी चल्छ। आज त्यो आज के आउँछ है, आज त्यहाँनिर के आउँछ, छालहरू आउँछ र डुङ्गालाई हिर्काउँछ, डुङ्गालाई आज डुबाउन खोज्छ, आज यसलाई एकदमै पुरा प्रकारले नाश गर्न खोज्छ। यो प्रकारको अवस्था आज हामी त्यहाँनिर के हुन सक्छौँ, देख्न सक्छौँ। आज हाम्रो जीवनमा पनि है विभिन्न प्रकारको परिस्थितिहरू आउँछ। यो संसारमा आज हुँदाखेरि यो संसारमा परमेश्वरको वचनले भन्छ आज हामीलाई के छैन रे है, सन्चो छैन रे है। यहाँनिर यूहन्ना रचित सुसमाचार 16 अध्यायको र यूहन्ना रचित सुसमाचार 16 अध्यायको 33 पदमा भन्छ, ममा तिमीलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीलाई भनेको हुँ। संसारमा तिमीलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। संसारमा तिमीलाई सङ्कष्ट हुनेछ। यो झिलले संसारलाई आज के गर्छ, देखाउँछ। त्यहाँनिर जहिले पनि आँधी चलिरहेको हुन्छ, त्यहाँनिर आज छालहरू आइरहेको हुन्छ, अनि यो आँधी र छालले आज के गरेको हुन्छ, जहाजलाई आज के गरिन्छ, हिर्काइरहेको हुन्छ। यो प्रकारको स्थितिमा आज हामी पर्दाखेरि हामी प्रभुलाई पुकार्छौँ। प्रभु हाम्रो साथमा त्यहाँनिर के हुनुहुन्छ। यहाँनिर भजनसङ्ग्रह किताब 69 अध्यायमा 69मा, भजनसङ्ग्रह किताब 69 अध्यायमा यो कुरो लेखेको हामी के हुन सक्छौँ, पाउन सक्छौँ। हे परमेश्वर मलाई बचाउनुहोस्, किनकि पानी मेरो प्राणसम्म आएको छ, म गहिरो दलदलमा डुब्दैछु जहाँ उभिने आधार छैन। यस प्रकारले हामीलाई आधारहीन बनाइदिन्छ। हामी कहाँ उभिन, अब कहाँनिर हामी आज शरण लिनुपर्ने, यो प्रकारको अवस्था आज संसारमा आज हामी के गर्छ पाउँछौँ। संसारमा साँच्चै नै हामीलाई आधार छैन, संसारमा आज हाम्रो बेस छैन, संसारमा आज हामीलाई अडिने जग्गा छैन।
है। आज यस प्रकारको अवस्था आँधी बेरी आइकन यसले हामीलाई यस प्रकारले दुःख दिन्छ। म गहिरो पानीमा आएको छु जहाँ बाढीहरू म माथि उर्लन्दछन्, पुकार्दा पुकार्दा म थाकिसकेँ, मेरो घाँटी सुकेको छ, मेरो परमेश्वरको बाटो हेर्दा हेर्दा मेरो आँखाहरू धमिला भइसकेका छन्, बिना कारण नै मलाई घृणा गर्नेहरूको सङ्ख्या मेरो टाउकोका केसभन्दा बढी छन्, बिना कारण मेरा शत्रुहरू भएर मलाई नाश गर्न चाहनेहरू शक्तिशाली छन्। यस प्रकारले आज है यो आँधी बेरी चल्दाखेरि आज जहाजलाई हिर्काइरहेको, जहाजलाई बजाइरहेको कुरोले आज संसारले पनि आज यस प्रकारको स्थिति हाम्रो जीवनमा ल्याइकन यसले आज हामीलाई के गर्छ है, विभिन्न प्रकारले आज यसले हामीलाई सताउन खोज्छ, दुःख दिन खोज्छ। दुईटा कारणहरू आज प्रभुको वचनमा बताएको छ किन प्रभुले यस प्रकारले यो समुद्रबाट या त यो झिलबाट परमेश्वरले यो आज त्यो आँधीलाई चलाएर, आज छाललाई चलाएर आज आफ्नो लोकहरूको साथमा उहाँ कुन प्रकारले बात गर्न चाहनुहुन्छ। दुईजना व्यक्तिको बारेमा आज हामी पाउँछौँ। पावलको विषयमा हामी पाउँछौँ। पावल पनि एकपल्ट समुद्रमा यात्रा गर्दै गर्दाखेरि यहाँनिर हामी के देख्छौँ, 27 अध्यायमा त्यहाँनिर पनि आँधी चल्यो भनेर के गरेछ लेखेको कुरा हामी पाउन सक्छौँ। 27 अध्याय प्रेरितको काम 27 अध्यायको आज यहाँनिर 13 पदमा, तर जब दक्षिणी हावा बिस्तारै बहन लाग्यो तब तिनीहरूले आफ्नो उद्देश्य प्राप्त गर्यौँ भन्ने ठानेर त्यहाँबाट जहाज खोली क्रेटको किनार किनार लागे। त्यहाँनिर दक्षिणी हावा चाहिँ सुस्त हावा, बिस्तारोसँग बग्ने हावा, अनि उनीहरू यहाँ अब जहाजको यात्रामा उनीहरूले यात्रा सुरु गर्दथे। 14 पदमा लेखेको छ, तर थोरै समय भएपछि यसको विपरीत ओइरोक्लुडोन भनिने आँधी बेरी चल्न थाल्यो। अनि जब जहाज त्यसमा फस्यो त्यसले तुफानको सामना गर्न सकेन। यति साह्रो है पावल यहाँनिर त्यो जहाजमा यात्रा गर्दै गरे प्रभुले त्यो है त्यो आँधीलाई, त्यो बतासलाई उहाँले के गर्न दियो, आउन दियो, जसले गर्दा त्यो जहाजलाई यति साह्रो हिर्कायो, यति साह्रो बजार्यो, त्यो जहाजले त्यो आज त्यो शक्तिको आज के गर्न सकेन, सामना गर्न सकेन। तर यस्तो अवस्थामा आज पावल त्यहाँनिर रहेको समयमा प्रभुले आफ्नो महानतालाई त्यो समयमा के गर्न चाहनुभयो, प्रकट गर्न चाहनुभयो। यहाँनिर यो जहाजमा मेरो दास आज के गरेछ, यात्रा गरिरहेको छ, यिनको सुरक्षा मैले आज के गर्नुपर्छ, गर्नुपर्छ। यिनलाई जुन उद्देश्य लिकन यो जहाजमा मैले आज राखेको छु त्यो जहाजमा आज यिनले के गर्छ, मेरो महिमा गर्नेछ, यस कारण मैले यिनलाई बचाउनुपर्छ। अनि यो कुरो सबैले आज के गर्नेवाला छ, जान्नेवाला छ। अनि त्यस्तै भयो साँच्ची नै है, जब उनीहरू यात्रा गरिरहेका थिए त्यो प्रकारको अवस्थामा आज बाँचौँला भन्ने आशा पनि भएन अरे है। 20 पदमा यहाँनिर लेखेको छ, यही 27 अध्यायको 20 पदमा, अनि जब धेरै दिनसम्म न त घाम न त ताराहरू नै देखा परे र ठुलो आँधी बेरीले हामीलाई छोप्यो, तब त बाँचौँला भन्ने सबै आशा नै हराए। यस प्रकारको अवस्थामा आज उनीहरू पुगे। तर यहाँनिर अब 21 पदमा हामी लेखेको देख्छौँ, तर धेरै दिनसम्म खानेकुरा नखाइकन बसेपछि पावलले तिनीहरूको बिचमा उभिएर भने, हजुरहरू हो, तपाईँहरूले मेरो कुरा सुन्नुपर्ने थियो अनि क्रेटबाट जहाज नखोल्नु पर्ने थियो र यो विपत्ति र हानि भोग्नुपर्ने थिएन। अनि अब म तपाईँहरूलाई उत्साह दिन्छु, आनन्दित हुनुहोस्। यस्तो प्रकारको अवस्थामा पनि आज पावलले यस प्रकारले उत्साह दिइरहेको छ। उसले भन्छ आनन्दित हुनुहोस्, किनकि जहाज बाहेक तपाईँहरूको बिचमा कसैको प्राणको हानि हुने छैन। किनकि अब 23 पद यहाँनिर उसको एउटा साक्षी त्यहाँनिर आज प्रकट भएको कुरा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। जुन परमेश्वरको म हुँ र जसको सेवा म गर्दैछु उहाँकै दूत आज राति यसो भन्दै मेरो छेउमा खडा भए, हे पावल नडराऊ, तिमी सिजरको सामु खडा हुनैपर्छ। अनि हेर, तिमीसँग जहाजमा यात्रा गर्ने यी सबैलाई परमेश्वरले तिमीलाई दिनुभएको छ। यसकारण हजुरहरू आनन्दित हुनुहोस्, किनभने म परमेश्वरलाई विश्वास गर्दछु, जस्तो मलाई भनिएको छ त्यस्तै नै हुनेछ। यहाँनिर परमेश्वरको सार्वभौमिकता आज प्रकट भएको कुरा हामी देख्छौँ। परमेश्वरले जस्तो चाहनुहुन्छ त्यस्तै कुरो उहाँले के हुन्छ, गर्नुहुन्छ। परमेश्वरले जुन कुरो बोल्नुहुन्छ त्यही कुरो आज के हुन्छ, पुरा हुन्छ। पावल, म तिमीलाई सुरक्षा दिन्छु, म तिमीलाई सिजर कहाँ पुर्याउँछु, तिमी आज गवाही बन्नुपर्छ, साक्षी बन्नुपर्छ। परमेश्वरले भन्नुभएको छ, परमेश्वरले पुरा गर्नुहुन्छ। दाउदले बडो साहसको साथमा यो साक्षी आज ती मानिसहरूको समक्ष उसले के गर्न सके, दिन सके। यस कारण परमेश्वरले कति प्रकारले हामीलाई यो प्रकारको परिस्थितिमा उहाँले लानुहुन्छ। हाम्रो जीवनमा आँधी आउँछ, बेरी आउँछ, छाल आउँछ, हामीलाई हिर्काउँछ, बजार्छ। तर त्यस्तो समयमा परमेश्वर आफ्नो सार्वभौमिकतालाई आज उहाँले के हुन्छ, प्रकट गर्नुहुन्छ। यो पहिलो कारण भयो। अर्को कारण पनि त्यहाँनिर हुनसक्छ। आज परमेश्वरले हामीलाई उहाँमा फेरि पनि समर्पित बनाउनु निम्ति, उहाँको सेवामा फेरि नयाँ प्रकारले हामीलाई तयार गर्ने निम्ति, हाम्रो जीवनमा आएका जुन पनि आज कुराहरू छ, अनाज्ञाकारिता, पाप अनि अधर्महरू, यो कुरोलाई हटाइकन यस विषयमा हामीलाई पश्चातापी बनाउन निम्ति पनि प्रभुले के गर्नुहुँदो रहेछ, आँधी बेरी त्यहाँनिर ल्याउनु हुँदो रहेछ। योनाको जीवनमा यो कुरो के भएको थियो, भएको कुरा हामी पाउन सक्छौँ। योनाको किताबमा आज यो विषयमा आज हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। एक अध्यायमा यहाँनिर योना पनि अब जहाजमा के गरे अरे, पसे भनेर यहाँनिर लेखेको कुरा हामी 3 पदमा के गर्न सक्छौँ, जो हामी पाउँछौँ। उनले टर्सिस जाने एउटा जहाज फेला पारे र त्यहाँको भाडा तिरे र टार्सिसतिर जान त्यसभित्र पसे, जहाजभित्र। अब यहाँनिर योना के गरेछ, पसिरहेछ। तर ऊ परमेश्वरको आज आज्ञाको विरुद्धमा, परमेश्वर उसलाई त निनेवे जानु भनेको थियो, तर ऊ त तर्सिसतिर के गरेछ, गइरहेको कुरा हामी के गर्न सक्छौँ, त्यहाँनिर देख्न सक्छौँ। त्यसले गर्दाखेरि 4 पदमा यहाँनिर हामी देख्छौँ, तब परमप्रभुले समुद्रमा एउटा ठुलो हावा बतास पठाउनु भयो अनि समुद्रमा एउटा ठुलो आँधीबेरी चल्यो र त्यो जहाज टुक्रा टुक्रा होला जस्तो भयो। हेर्नुहोस् त, यहाँनिर प्रभुले आज योना अनाज्ञाकारी भएको खण्डमा, परमेश्वरको आज्ञालाई उसले पालन नगरेको खण्डमा यो आँधी बतास उहाँले के गर्नुहुन्छ, यस प्रकारले ल्याउनुहुन्छ है त्यो जहाजमा, जसले गर्दा त्यो जहाज अब यताउति हुने अवस्था त्यहाँनिर आउँछ। अनि उनीहरूले के गरे रे, आज त्यहाँ चिट्ठा हालेर कसको कारणले गर्दाखेरि यो भयो। अनि 1 अध्यायको यहाँनिर 7 पदको अन्तिम भागमा लेख्छ, तब तिनीहरूले चिट्ठाहरू हाले अनि चिट्ठा योनाको नाममा पऱ्यो। योनाको कारणले गर्दाखेरि पनि भएको रहेछ। परमेश्वरले नै त्यो कुरो के गर्नुहुन्छ, ल्याउनु। अनि योना आफैले पनि त्यही भन्छ, मेरो कारणले गर्दाखेरि यो सबै कुरो भएको भनेर उसले के गर्छ त्यहाँनिर भनेको कुरा हामी के गर्न सक्छौँ पाउनु। 11 पदमा, तब तिनीहरूले उनलाई भने, हामीप्रति समुद्र शान्त हुनको निम्ति अब हामीले तिमीलाई के गरौँ, किनकि समुद्रमा आँधी आँधी झन्झन मच्चिरहेको थियो। 12 पदमा, अनि उनले तिनीहरूलाई भने, मलाई उठाओ र मलाई समुद्रभित्र फालिदेऊ, तब तिमीहरूप्रति समुद्र शान्त हुनेछ, किनभने म जान्दछु मेरै कारणले यो ठुलो आँधी बेरी तिमीहरूमाथि आइपऱ्यो। योनाले यस प्रकारले आज के गर्छ भन्छ, मेरो कारणले गर्दाखेरि यो आँधी बेरी आएको। योनालाई थाहा भयो मैले परमेश्वरको आज्ञा के गर्न सकिनँ, पालन गर्न सकिनँ, जसले गर्दा आज म के गर्न म अब के गर्न सक्दिनँ, तर्सिसतिर म यात्रा गर्न सक्दिनँ, अब म यो पानीमा म के गर्नुपर्छ, डुब्नुपर्छ र मात्र आज यी मानिसहरू के हुनसक्छ, बाँच्न सक्छ। उसले आफूलाई फालिदिनु त्यसले के गर्छ त्यहाँनिर भन्छ। तर पनि त्यो मानिसहरूले गर्दैन, तर पनि आज है अन्तमा गर्नै पर्छ, कर लाग्छ। अनि तिनीहरूले योनालाई के गर्छ, समुद्रमा फालिदिन्छ। समुद्रमा फालिदिँदाखेरि त्यहाँनिर के भयो अरे है, त्यो जहाज अब त्यो बतास के भयो अरे, शान्त भयो भनेर त्यहाँनिर लेखेको हामी यहाँनिर पाउन सक्छौँ। त्यहाँनिर 14 पदमा यो कुरो त 15 पदमा यो कुरो के गरेछ, लेखेको रहेछ। तब तिनीहरूले योनालाई उठाए र उनलाई समुद्रभित्र फालिदिए, तब समुद्र आफ्नो झोक्काहरूलाई छोडेर शान्त भयो। तर त्यो कुरोले गर्दाखेरि पनि आज ती मानिसहरूले के गरेर अब भाकल चढाउन थाले, परमेश्वरको डर उनीहरूले के गर्न थाले, माने। तर योनाको जीवनमा आज के भयो त्यो कुरा हामी अलिकति के हेर्छौँ, ऊ पश्चातापी बनेको कुरा यहाँनिर हामी के हेर्न सक्छौँ, देख्न सक्छौँ। 2 अध्यायको 2 पदमा, मेरो सङ्कष्टको कारणले मैले परमप्रभुलाई पुकारेँ अनि उहाँले मेरो पुकार सुन्नुभयो। अधोलोकको पेटबाट मैले पुकार गरेँ अनि तपाईँले मेरो स्वर सुन्नुभयो। प्रभुले आज योनाको एउटा प्रबन्ध उहाँले मिलाइदिनु भयो। त्यो माछाले अझ उसलाई निलेको कारणले त्यो माछाको पेटभित्र हुँदाखेरि उसले आफ्नो जो पनि भुल छ, उनको अनाज्ञाकारिता छ, त्यो अनाज्ञाकारिताप्रति उसले परमेश्वरलाई के गर्छ, पुकार गरिकन भन्छ, प्रभु म अनाज्ञाकारी भएँ है। आज यस प्रकारले उसले यो प्रकारले यहाँनिर भन्छ 7 पदमा, 2 अध्यायको 7 पदमा, जब मेरो प्राण म भित्रै मूर्छित भयो तब मैले परमप्रभुलाई सम्झना गरेँ अनि मेरो प्रार्थना तपाईँ कहाँ, तपाईँको पवित्र मन्दिरमा आइपुग्यो। 4 पदमा त मैले भने म तपाईँका आँखाहरूको सामुबाट निकालेको छु, तर पनि फेरि तपाईँको पवित्र मन्दिरतिर आँखा उठाउनेछु। उसले यस प्रकारले आज प्रभुलाई के गर्छ, पुकार गरिरहेको छ। त्यो आँधीले उसको जीवनमा एउटा पश्चाताप लिएर आएको कुरा हामी देख्छौँ। 5 पदमा, पानीहरूले मलाई मेरो प्राणसम्म घेरे, गहिराईले मलाई चारैतिर घेर्यो, झारहरू मेरो टाउको वरिपरि लपेटिए। 6 पदमा, म तल पहाडमा पितपितसम्म गएँ, पृथ्वी आफ्नो आग्लाहरूसित सधैँभरि मेरो वरिपरि थियो, तरै पनि हे परमप्रभु मेरा परमेश्वर, तपाईँले मेरो जीवन खाडलबाट निकालेर ल्याउनु। उसले पश्चाताप त्यहाँनिर गरेको कुरा अनि प्रभुले उसलाई बचाएको कुरा त्यहाँनिर हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। त्यति मात्र नभएर उसको जीवनलाई फेरि नयाँ प्रकारले प्रभुमा के गर्छ, समर्पित गरेको कुरा हामी पाउन सक्छौँ। 9 पदमा, तर म चाहिँ धन्यवादको स्वर उचालेर तपाईँका निम्ति बलि चढाउनेछु, मैले जे भाकल गरेको छु त्यो म पुरा गर्नेछु, उद्धार परमप्रभुबाटै आउँछ। कति मिठो कुरा हामी पाउँछौँ। आज पावलको जीवनमा परमेश्वर आफ्नो सर्वोपरिता, आज सार्वभौमिकता प्रकट गर्ने निम्ति आज त्यो जहाजमा आँधी आउन दियो, बतास आउन दियो। आज उसले आज पावल चाहिँ परमेश्वरको सेवा गर्ने व्यक्ति हो भनिकन आज यो प्रमाणित गर्ने निम्ति यो प्रकारले आज भएको हामी देख्छौँ भने यहाँनिर योनाको जीवनमा चाहिँ प्रभुले त्यो पश्चाताप ल्याउनु थियो र अनाज्ञाकारितालाई हटाइकन फेरि नयाँ प्रकारले आफ्नो जीवनलाई समर्पण। यस कारण आजको दिनमा आइरहेको यो पेन्डेमिक, अरू प्रकारका समस्याहरू, आज दुःखको कुराहरू, परिस्थितिका कुराहरू, आज हाम्रो जीवनमा जो पनि आउँछ समस्याहरू, यी सबै कुराले आज हामीलाई कुन प्रकारले प्रभुले आज प्रयोगमा ल्याउन चाहनुभएछ, हाम्रो जीवनमा नयाँ प्रकारले प्रभुले त्यो सेवा चाहनुहुन्छ कि है। आज हाम्रो जीवनमा पश्चातापी हामी हुनुपर्छ। यो कुरा आज हामीले थाहा हुनुपर्छ। हामी प्रभुलाई कहिले पनि दोष लाउन सक्दैनौँ। आज हाम्रो कारणले गर्दाखेरि यो कुरो के हुनसक्छ, हुनसक्छ। अनि प्रभुले आफ्नो महिमा ल्याउनु निम्ति यस्ता प्रकारको अवस्था हाम्रो जीवनमा के हुन सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ। यस कारण आज यहाँनिर यो आँधीबेरीबाट भइकन आज यो डुङ्गामा प्रभु पनि गइरहेको बेलामा प्रभुले आज यो कुरो चेलाहरूलाई के गर्न चाहनुभयो, बताउन चाहनुभयो। यो प्रकारको परिस्थितिहरू आउँदाखेरि चाहिँ म मेरो महानतालाई आज के गर्नेछु, प्रकट गर्नेछु। पावलले पछिबाट आफ्नो जीवनको गवाही दिँदै आज उसले दोस्रो कोरिन्थी त्यहाँनिर है 11 अध्यायमा यो कुरो भनेको कुरा हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। ऊ पनि यस प्रकारको अवस्थामा आज गएको कुरा आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। त्यसलाई हामी पछिबाट हामी के गर्नेछौँ, हेर्नेवाला छौँ। ल अहिलेको यो कुरामा जो पनि हामी देख्छौँ त्यहाँनिर एउटा ठुलो आँधी आयो। प्रभुले नै आँधीलाई आउन दिनुभएको। उहाँले आज जहाजभित्र विश्राम पाउनुहोस्, तर बाहिर चाहिँ हाम्रो विश्राम छैन। संसारमा चाहिँ आज हामीलाई क्लेश छ, सङ्कट छ भन्ने कुरा आज प्रभुले जताउन चाहनु। यो कुरा हाम्रो जीवनमा आउँछै आउँछ, यो समस्याहरू आउँछ, आँधीबेरीहरू हाम्रो जीवनमा आउँछ, तर हामीले यसको कसरी सामना गर्नुपर्ने यो कुरा चाहिँ आज हामीले के गर्नुपर्छ, थाहा गर्नुपर्छ। जो पनि त्यो आज आँधी बेरी आयो अरे, त्यहाँनिर एउटा अवस्था त्यहाँनिर आएको कुरा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। यहाँनिर हामी लुका रचित सुसमाचार 8 अध्यायमा हामी देख्छौँ, जब पनि आँधी चल्यो अरे तब के भयो अरे त्यहाँनिर तिनीहरू 8 अध्यायको 23 पदमा त्यस झिलमा आँधी चल्यो अनि तिनीहरू पानीले छोपिँदै गए। त्यो पानी जो पनि छ त्यो समुद्रमा जो पानी छ, त्यो लेकमा झिलमा जो पनि पानी छ, त्यो पानी जहाजभित्र के गर्न थाल्यो अरे, पस्न थाल्यो अरे। यस प्रकारले जब पनि आँधी आउँछ, जब जहाजलाई हिर्काउन थाल्छ, त्यो समयमा आज हामी देख्छौँ कि कसरी आज यस प्रकारले आज हामी यस प्रकारले के गर्न सक्छौँ भने यहाँनिर हामी देख्छौँ कि आज त्यो पानी आज के गर्न थाल्छ, भित्र संसार आज हाम्रो भित्र पस्न खोज्छ, हामीलाई हिर्काएर हामीलाई बिगारेर आज के गर्न खोज्छ, त्यो संसार नै हाम्रो जीवनमा के गर्नु खोज्छ, प्रवेश गर्न खोजेको कुरा यहाँ हामी देख्छौँ। मर्कुस किताब 4 अध्यायमा पनि यो कुरो के गरेको छ त्यहाँनिर लेखेको छ। जो पनि त्यहाँनिर है आज त्यहाँनिर के भयो अरे है, आज त्यहाँनिर त्यो जो पनि आज त्यो आँधी आयो, आँधी आउँदा के भयो यहाँनिर 37 पदमा लेखेको छ, यसो हुँदा त्यो अब पानीले भरियो। संसारभित्र अब के गर्छ, प्रवेश गर्छ अनि भित्र प्रवेश गर्छ। यसले अझै धेरै प्रकारको नोक्सानी आज ल्याउनु खोज्छ। यहाँनिर 5वटा कुराहरू आज बताएको छ, जुन कुरो आज त्यो जहाजभित्र भएको अवस्था त्यहाँनिर हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। लुका किताब 8 अध्यायको यहाँनिर सबभन्दा पहिला हामी देख्छौँ 23 पदमा, तर उहाँहरू डुङ्गामा जाँदै गर्नुहुँदा उहाँ निदाउनु भयो अनि त्यस झिलमा आँधी चल्यो अनि तिनीहरू पानीले छोपिँदै थिए र खतरामा परे। सबभन्दा पहिला संसारले आज हाम्रो जीवनमा खतरा ल्याउँछ, हाम्रो प्राणको खतरा त्यहाँनिर आज भएको कुरा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। पावलले पनि यो कुरोको अनुभव गरे। आज उसको प्राणको खतरामा आज ऊ के गरेछ, परेको छ। उसले यहाँनिर यस प्रकारले कुन कुन खतरामा आज परेको छ उसले दोस्रो कोरिन्थी किताब है यहाँनिर 11 अध्यायमा यस प्रकारले भनेको आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ है। यहाँनिर उसले आज त्यो अवस्था त्यहाँनिर बताइरहेछ। 11 अध्यायको यहाँनिर 25 पदमा अन्तिम भागमा मैले समुद्रमा एक रात एक दिन बिताएको छु। 36 पद 26 पद, बारम्बार यात्रा गर्नमा, नदीहरूको जोखिममा, डाकुहरूको आज जोखिममा, मेरा आफ्नै जाति भाइहरूको बाटोको जोखिममा, अन्य जातिहरूबाटको जोखिममा, सहरभित्रका जोखिमहरूमा, मरुभूमिका जोखिमहरूमा, समुद्रका जोखिमहरूमा, झुटा भाइहरूको बिचमा हुनेवाला जोखिममा, यसै यहाँनिर घरिघरि आज यहाँनिर खतरामा उसको जीवन खतरामा आएको कुरा त्यहाँनिर हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। यस प्रकारले आज संसारले आज हाम्रो जीवनमा के गर्छ, यो आँधी ल्याइकन, यो बेरी ल्याइकन, बतास ल्याइकन, छाल ल्याइकन यसले हाम्रो जीवनमा त्यो खतरामा, हाम्रो प्राणलाई खतरामा आज के गर्छ, प्राण। हामी प्रभुको नाममा जिउने लोकहरू यो प्रकारले हाम्रो प्राणलाई खतरामा राखेर पनि आज हामीले प्रभुको सेवा आज हामीले के गर्नुपर्छ, गर्नुपर्छ। यहाँनिर यही पावलको बारेमा अनि उसको साथी बर्नबासको बारेमा यस प्रकारले के गर्छ, लेखेको कुरा हामी देख्न सक्छौँ। उनीहरू यस प्रकारले उनीहरूले प्रभुको सेवा आज गरेको छ। प्रेरितको काम 15 अध्याय, प्रेरितको काम 15 अध्यायको यहाँनिर 26 पदमा लेखेको रहेछ, Acts chapter 15 verse 26, ती मानिसहरूसित जसले हाम्रा प्रभु येशू ख्रीष्टका नामका निम्ति आफ्नो ज्यान खतरामा हालेका छन्। आज यस प्रकारले हाम्रो प्राणको खतरा हुन्छ, तर पनि हामी प्रभुको सेवा हामीले गरिरहनुपर्छ। प्रभुको साथको सङ्गतिमा आज हामी बनिकन के गर्नुपर्छ, रहनुपर्छ। आशिष प्रभुले हाम्रो जीवनमा चाहना गर्छ। पहिलो आज आँधी बेरी आउँदाखेरि यो खतरा आज यो जहाजमा परेको कुरा आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ भने दोस्रो कुरो जो पनि छ है यहाँनिर यो मर्कुस रचित सुसमाचारमा यो कुरो के रहेछ, लेखेको छ। मर्कुस किताब 4 अध्यायमा, मर्कुस किताब 4 अध्यायको यहाँनिर 38 पदमा लेखेको छ, अनि उहाँ चाहिँ जहाजको पछिल्लो भागमा सिरानीमा सुत्नुभएको थियो अनि तिनीहरूले उहाँलाई बिउजाएर उहाँलाई भने, हे गुरु, हामी नष्ट भइरहेछ। दोस्रो काम जो पनि आज संसारले हाम्रो जीवनमा गर्नु खोज्छ, हामीलाई यसले के गर्नु खोज्छ, नाश गर्न खोज्छ, हामीलाई खत्तम गर्न खोज्छ, हामीले निमिठ्यान नपार्न खोज्छ, हाम्रो प्राणलाई आज यसले के गर्छ, लिन चाहन्छ।
त्यसैले यहाँनिर दाउदले आफ्नो जीवनको अनुभवमा यस प्रकारले आजले भनेको कुरा आज हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। भजन सङ्ग्रह किताब 116 अध्यायमा आज यो कुरो लेख्दै आज उसले प्रभुको प्रशंसा यहाँनिर गरिरहेको छ। 116 अध्यायको यहाँनिर हामी कहाँनिर देख्छौँ भने है, यहाँनिर 3 अध्याय 3 पदमा 4 पदमा मृत्युको व्यथाहरूले मलाई घेरेका थिए, नरकका पीडाहरूले मलाई पक्रेका थिए, मैले सङ्कष्ट र शोक भोगेँ। 4 पदमा त मैले परमप्रभुको नाम पुकारे, हे परमप्रभु म तपाईँलाई बिन्ती गर्छु मेरो प्राणलाई बचाउनुहोस्। आज हाम्रो प्राण नाश हुने अवस्थामा आज संसारले यस प्रकारको स्थिति हाम्रो जीवनमा के हुन सक्छ, ल्याउन सक्छ। तर हामीले प्रभुको प्रशंसा गर्नुपर्छ। 8 पदमा, किनकि तपाईँले मेरो प्राणलाई मृत्युदेखि, मेरो आँखालाई आँसुदेखि र मेरो पाउलाई लोट्नदेखि जोगाउनुहुन्छ। प्रभुले नै आज सुरक्षा दिनुहुन्छ। यो अनुभवमा प्रभुले हामीलाई लानुहुन्छ। संसारले आज हाम्रो जीवनमा यो प्रकारको खतरा हाम्रो प्राणलाई खतरामा पार्नु मात्र होइन, यसले हाम्रो प्राणलाई के गर्छ, नष्ट पनि पार्छ। अर्को कुरा यसले के गर्छ अरे, है हाम्रो जीवनमा यसले त्यो चिन्ता फिक्री के गर्छ अरे, ल्याइदिन्छ अरे। यहाँनिर मर्कुस किताब 4 अध्यायमा आज हामी यहाँनिर के गर्न सक्छौँ, देख्न सक्छौँ। 4 अध्यायको मर्कुस किताब 4 अध्यायको 38 पदमा हामी देख्छौँ, उनीहरूले भने, हे गुरु हामी नष्ट भइरहेछौँ, के तपाईँ वास्ता गर्नुहुन्न? अङ्ग्रेजीमा केयर भनेर लेखेको छ। आज प्रभुले पनि हामीलाई केयर नगरे जस्तो, वास्ता नगरे जस्तो आज यस प्रकार हाम्रो त्यो चिन्ता फिक्री हाम्रो जीवनमा के गर्छ, उब्जेर आएको कुरा हामी देख्छौँ। जब पनि यो आँधी आउँछ हाम्रो जीवनमा, जब पनि यो बतास आउँछ, समस्या आउँछ, दुःख आउँछ, कष्ट आउँछ, आज हामी चिन्तामा हामी के गर्छौँ, पर्छ। तर हामीलाई थाहा हुनुपर्छ यो संसारको जो पनि चिन्ता छ, यो चिन्ताले चाहिँ आज हामीलाई के गर्छ, निसासी दिन्छ अरे। है मत्तीको किताबमा, मत्ती किताब 13 अध्याय। यसकारण आज हामी बडो होसियार हुनुपर्छ। यो प्रकारको स्थिति हाम्रो जीवनमा आउँदाखेरि कसरी हाम्रो जीवनलाई यापन यो प्रभुले सिकाउनु निम्ति आज उहाँले भनेछ, जाउँ अब हामी पारिपट्टि जाउँ भनिकन आज प्रभुले यस प्रकारले के हुन्छ भन्नुहुन्छ। यहाँनिर 13 अध्यायको है भन्छ मत्ती किताब 13 अध्यायमा यो कुरो के हुन्छ लेखेको हामी यहाँनिर के गर्न सक्छौँ, पाउन सक्छौँ। 13 अध्यायको 22 पदमा रहेछ, अनि काँडाहरूको बिचमा छरिएको चाहिँ यो हो, जसले वचन सुन्छ अनि यस संसारको फिक्री र धन सम्पत्तिको धोकाले वचनलाई निसासी दिन्छ र यो फलहीन बन्छ। आज संसारले यस प्रकारले आज हामीलाई निसासी दिन्छ। यसले चिन्ता फिक्री हाम्रो जीवनमा ल्याइकन हामीलाई निसासिएर हामीलाई फलहीन यसले बनाइदिन्छ। परमेश्वरले फल नफलाउने, आज परमेश्वरलाई महिमा नदिने आज हाम्रो जीवन आज के हुन जान्छ, बन्न जान्छ। यस कारण हामीलाई बडो होसियार हुन्छ। यो तेस्रो कुरा भयो। चौथो कुरो जो पनि आज यो आँधी बेरीले हाम्रो जीवनमा ल्याउँछ, यो चाहिँ एउटा डर हाम्रो जीवनमा यसले के गर्छ, पैदा गर्छ। लुका रचित सुसमाचार 8 अध्यायमा यो कुरा यहाँनिर हामी लेखेको के गर्न सक्छौँ, पाउन सक्छौँ। यहाँनिर यो जो पनि डर भन्ने कुरा यो चाहिँ आज मर्कुसमा रहेछ। मर्कुस किताब 4 अध्यायमा, मर्कुस किताब 4 अध्यायको 40 पदमा लेखेको रहेछ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी डराउँछौ? एउटा डर आज हाम्रो मनमा के गर्छ, यसले प्रवेश गर्छ। अनि यो डर जब हाम्रो जीवनमा आउँछ, यो डरले हामीलाई डुबाउँछ अरे, है डुब्छौँ अरे हामी। यस कारण डराउनु हुँदैन। यस कारण प्रभुले भन्नुहुन्छ तिमीहरू नडराऊ है। प्रभुले घरिघरि यो आवाज उहाँले आज हामीलाई के हुन्छ, दिनुहुन्छ। जब हामी डराउँछौँ, यसले हामीलाई त्यो नदीमै आज के हुन्छ, यसले हामीलाई डुबाइदिन्छ। त्यो समुद्रमा हामीलाई के हुन्छ, डुबाइदिन्छ। मत्ती किताब 14 अध्याय, मत्ती किताब 14 अध्यायको यहाँनिर 30 पदमा यो कुरा हामी देख्छौँ। तर तेज बतास देखेर तिनी डराए। यो पत्रुसको बारेमा त्यहाँनिर लेखेको छ। तेज बतास देखेर अनि डुब्न लाग्दै गर्दा तिनी यसो भन्दै चिच्याए, हे प्रभु मलाई बचाउनुहोस्, डुब्नै लाग्दै। यसमा आज यो जो पनि आज डर हाम्रो जीवनमा आउँछ, यो डरले आज हामीलाई डुबाउँछ। यसै हामी होसियार के गर्नुपर्छ, रहनुपर्छ। अनि पाँचौँ कुरो जो हाम्रो जीवनमा आज त्यहाँनिर हुन्छ है, हाम्रो विश्वास के हुन्छ, हराएर जान्छ। यहाँनिर मर्कुस किताब 4 अध्यायमा यो कुरो के रहेछ, लेखेको छ। यहाँनिर प्रभुले उनीहरूलाई प्रश्न गर्नुहुन्छ 4 अध्यायको 40 पदमा, तिमीहरू किन यसरी डराउँछौ, तिमीहरूसँग विश्वास छैन कसरी? अझ तिमीहरूसँग विश्वास छैन? अनि यहाँनिर अर्को जग्गामा त लुकामा त आज यस प्रकार लेखेको छ, लुका किताब 8 अध्याय, लुका किताब 8 अध्यायमा यहाँनिर के रहेछ, यस प्रकारले लेखेको कुरा हामी यहाँनिर पाउन सक्छौँ है। यहाँनिर 8 अध्यायको यहाँनिर कहाँ रहेछ भने 8 अध्यायको यहाँनिर हामी यो यहाँनिर हामी यो 8 अध्यायको 25 पदमा हामी पाउँछौँ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको विश्वास कहाँ छ? यस प्रकारको प्रश्न आज प्रभुले आउनु। विश्वास हराएर जान्छ। कहाँ छ भनेपछि हराएछ, त्यो कता गयो गयो है। विश्वास नै आज हाम्रो जीवनमा हुँदैन। यस कारण संसारले आज त्यसको पानीलाई आज प्रवेश गराइकन है आज हाम्रो जीवनदेखि विश्वासलाई के हुन्छ। यस कारण विश्वासको जहाज डुब्ने कुरा आज हामी पहिलो तिमोथीमा आज हामी के हुन सक्छ त्यहाँनिर देख्न सक्छ। जब यो छाल आउँछ, आँधी बेरी आउँछ, विभिन्न प्रकारको परिस्थिति हाम्रो जीवनमा आउँछ, झुटा शिक्षाहरूको कुरा यहाँनिर गरेको हामी के हुन सक्छौँ, देख्न सक्छौँ। पहिलो तिमोथी 1 अध्यायको यहाँनिर 19 पदमा विश्वास र असल विवेक थामिराख, समातिराख, जसलाई कतिजनाले आफूबाट पर सारेकाले विश्वासको जहाजलाई डुबाइहाले।
यस कारण आज हाम्रो विश्वास आज के हुनसक्छ, हट्न सक्छ। संसारले यस प्रकारको स्थिति हाम्रो जीवनमा ल्याइकन आज हाम्रो जीवनलाई यसले के गर्छ, हाम्रो प्राणलाई खतरामा पारिदिन्छ अरे, हामीलाई यसले नष्ट गराउँछ अरे, यसले हामीलाई चिन्ता फिक्री ल्याइकन हामीलाई निसासी दिन्छ अरे, यसले हाम्रो मनमा डर ल्याइकन हामीलाई डुबाइदिन्छ अरे, अनि हाम्रो विश्वासलाई यसले हटाइकन है आज यस प्रकारले हाम्रो जीवनदेखि है यो विश्वासको कमी आज प्रभुले हाम्रो जीवनमा के हुन्छ देख्नु। यस कारण आज यस प्रकार स्थिति आउँछ। यो सबै कुरो प्रभुले बताउन चाहनुहुन्छ। यस कारण आज जहाजभित्र चाहिँ सुरक्षा छ है, तिमीहरू जहाजभित्र रहनुपर्छ। जहाज बाहिर त्यो सब आज त्यो झिलमा त, त्यो समुद्रमा त यस प्रकारको त्यहाँ छाला आउँछ, आँधी बेरी आउँछ। अनि यसले यो प्रकार पाँच प्रकारको अवस्थाहरू हाम्रो जीवनमा के हुन सक्छ, ल्याउन सक्छ। यस कारण आज यस प्रकारको परिस्थितिमा चाहिँ आज कसरी चाहिँ हामी जिउन पर्यो। आज संसारमा यही प्रकारको अवस्था छ। आज आँधी बेरी त्यहाँनिर छ, जहाजलाई हिर्काएको हिर्काएको गर्छ, हामीलाई हिर्काउँछ, हाम्रो परिवारलाई हिर्काउँछ, मण्डलीलाई आज हिर्काइरहेको छ। अनि यो प्रकारको अवस्था, पाँच प्रकारको अवस्था हाम्रो जीवनमा ल्याइरहेछ। कोही नाश भएको, कोही आज विश्वासदेखि हटेको, कोही आज यस प्रकारले डरले भरिएको है, यो प्रकारको अवस्था त्यहाँ आउँछ। आज प्रभुले तीनवटा कुराहरू हाम्रो जीवनमा उहाँले सिकाउन चाहन्छ, जो उहाँले आज हाम्रो निम्ति उहाँले के गर्नुहुन्छ, गरिदिनुहुन्छ। यो अनुभवमा उहाँले आज हामीलाई बढेको छ। सबभन्दा पहिलो कुरा हामी पाउँछौँ प्रेजेन्स अफ the lord. आज प्रभुको उपस्थिति आज हाम्रो जीवनमा हामीले के गर्नु, सधैँ नै हामीले अनुभव गर्नु। प्रभुलाई हाम्रो साथमा रहेको अनुभवमा यदि हामी रह्यौँ भने है यहाँ आँधी बेरी आज के हुन्छ, त्यसै शान्त भएर जान सक्छ। यसले हामीलाई केही पनि असर यसले के गर्न सक्दैन, पार्न सक्दैन। यस यहाँनिर लुका रचित सुसमाचार 8 अध्यायमा हामीले सुरुमा नै त्यहाँनिर देखेका थियौँ, 22 पदमा यस प्रकारले लेखेको छ, उहाँ आफ्नो चेलाहरूसित डुङ्गाभित्र पस्नुभयो। यो उहाँको उपस्थिति प्रभुले के गर्नुभयो, दिन चाहनु। यो कुरो सिकाउनको निम्ति हामी संसारमा गइरहेको बेला हाम्रो यो जहाज जीवन यात्रा जो पनि छ है, यो जहाजमा जो पनि हाम्रो यात्रा छ, यो यात्रामा दुःख आउँछ, कष्ट आउँछ, समस्या आउँछ, तर तिमीलाई थाहा होस् आज म चाहिँ तिमीहरूको साथमा छु। प्रभुले आफ्नो उपस्थिति के गर्न चाहनुहुन्छ, दिन चाहनुहुन्छ। र आज यस प्रकारको स्थितिमा आज हामी ढुक्क के हुन सक्छौँ, रहन सक्छौँ। मर्कुसमा पनि यही कुरो आज लेखेको हामी पाउन सक्छौँ। आज प्रभु जब जहाजभित्र के गर्नुभयो अरे, पस्नुभयो अरे, जहाजभित्र पस्नु हुँदाखेरि है यहाँ उता आज मत्तीमा रहेछ, मत्ती किताब 14 अध्यायमा त्यो कुरो के रहेछ, लेखेको रहेछ। जब आज उहाँ जहाजभित्र पस्नुभयो है, पसेपछि त्यहाँनिर सबै कुरो के भयो, शान्त भएर गयो भने यहाँनिर लेखेको कुरा हामी यहाँ के गर्न सक्छौँ, देख्न सक्छौँ। यहाँनिर मत्ती किताब 14 अध्यायमा 14 अध्यायको 32 पदमा, अनि जब उहाँहरू डुङ्गाभित्र पस्नुभयो तब बतास थामिहाल्यो। प्रभु चाहिँ हाम्रो साथमा हुनुहुन्छ, बतासले आज हामीलाई केही पनि गर्न सक्दैन, यो थामिहाल्छ। यसैले यो कुरालाई आज हामीले के गर्नुपर्छ, याद प्रभुको उपस्थितिलाई थाहा गर्ने। कति लोकहरूको बारेमा हामी पाउँछौँ, उनले आफ्नो जीवनको अनुभवमा यस प्रकारले आज उनीहरूले भन्छ। उत्पत्ति किताबमा हामी युसफको बारेमा हामी त्यहाँनिर पाउँछौँ। युसफ पनि आज यस प्रकारको परिस्थितिमा दुःखबाट भइकन गए, कष्टबाट भइकन गए, तर उसको विषयमा लेखिएको छ आज प्रभु उसको साथमा थियो। उत्पत्ति किताब 39 अध्यायको 2 पदमा रहेछ, आज ऊ आफ्नो है आज दाजुभाइले उसलाई बेचिदिए, अन्य जातिको हातमा ऊ बेचिन गयो, तर पनि आज यहाँनिर लेखेको छ 2 पदमा, अनि परमप्रभु युसफको साथमा हुनुहुन्थ्यो। जसले गर्दा ऊ उन्नतशील मानिस बने अरे। अनि उसको मिश्री मालिकले पनि आज यो कुरो के गरे देखे अरे, परमप्रभु उनको साथमा हुनुहुन्छ र उनले गरेका सबै काममा परमप्रभुले उनको हातमा सफल तुल्याउनुहुन्छ भन्ने कुरा उसको मालिकले पनि थाहा पाए। आज प्रभुको उपस्थितिमा सबै प्रकारको स्थितिमा पनि आज कसरी हामी ढुक्कको साथमा हामी रहन सक्छौँ, अनि यो कुरोको गवाई आज अरूको निम्ति हामी के गर्न सक्छौँ, बन्न सक्छौँ। फेरि उसलाई पछिबाट जेलखान जानु पर्यो है, जेलखानमा पनि आज त्यही प्रकारको हामी देख्छौँ, प्रभु उसको साथमा के गरेको थियो अरे। 39 अध्यायमै हामी यो कुरो के गर्न सक्छौँ, देख्न सक्छौँ। 39 अध्यायको यहाँनिर हामी कहाँ पाउँछौँ, 21 पदमा रहेछ, तर परमप्रभु युसफको साथमा हुनुहुन्थ्यो। यसमा प्रभुको उपस्थितिमा सबै प्रकारको स्थितिहरू जो पनि छ यो साम्य भएर जान्छ। यसले हामीलाई केही नोक्सानी हानि के हुन सक्दैन, पुर्याउन यसले सक्दैन। यदि कोही बेला यसले हामीलाई मारेको जस्तो मर्ने मर्ने अवस्थामा पुर्याइदिन्छ। यसले आज कति प्रकारले हामीलाई आज चित पार्ने अवस्थामा, डुबेको अवस्थामा यसले हामीलाई पुर्याउन सक्छ। तर पनि आज प्रभुको उपस्थितिलाई हाम्रो जीवनमा सधैँ नै के हुनुपर्छ थाहा। दाउदले पनि यस प्रकारको अनुभव आज गरेको थियो। आज यस प्रकारको दुःखमा कष्टमा प्रभुले उसलाई साथ दिएको कुरा उसले आफ्नो जीवनको अनुभवमा यहाँनिर भजन सङ्ग्रह किताब 23 अध्यायमा गरेको कुरा आज हामी के गर्न सक्छौँ, हामी पाउन सक्छौँ। भजन सङ्ग्रह किताब 23 अध्यायको यहाँनिर 4 पदमा यो कुरो लेखेको छ, चाहे मृत्युको घोर अन्धकारमय छायाको घाटीबाट भएर हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। प्रभुको साथ उसको भए खण्डमा यो प्रकारको स्थितिमा पनि आज ढुक्कै छ। उसले प्रभुलाई भन्छ, प्रभु तपाईँ मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको घटी छैन, तपाईँले मलाई हरियो चौरमा लानुहुन्छ, मलाई आज निर्मल जलहरू तपाईँले डोर्याउनुहुन्छ। यसको बडा आनन्दको आज अनुभवको कुरा जसले यहाँनिर गरेको हामी देख्न सक्छौँ। यो पहिलो कुरा भयो प्रेजेन्स अफ the lord. जब हामी यस प्रकारको स्थितिमा हामी भइकन गइरहेको छौँ, प्रभुले यो कुरो भन्न चाहनुहुन्छ, मेरो उपस्थिति तिम्रो साथमा सधैँ नै के छ रहिरहन्छ। प्रभुको उपस्थितिलाई हाम्रो जीवनमा थाहा गर्नुहुन्छ। दोस्रो कुरो पिस अफ the lord, प्रभुको जो पनि शान्ति छ, यो शान्तिलाई हाम्रो जीवनमा आज हामी के गर्न सक्छौँ, लिन सक्छौँ। जब आज प्रभु हाम्रो साथमा हुनुहुन्छ भने यो जहाजमा आज यो प्रकारको स्थिति जब आउँछ है, आज प्रभुको शान्तिले आज हामीलाई के गर्छ, बस। त्यस कारण जब पनि त्यो आज जहाजमा आँधी चल्यो, बेरी चल्यो, आज प्रभुले के गर्नुहुन्छ त्यसलाई एकदमै उहाँले एकदमै आज हकार्नुभयो भनिकन त्यहाँनिर लेखेको छ। अनि प्रभु कति महान हुनुहुन्छ भन्ने कुरोको त्यहाँनिर प्रमाण भएको कुरा आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। मर्कुस किताब 4 अध्यायको 39 पदमा, अनि उहाँ उठ्नुभयो र बतासलाई हकार्नुभयो अनि समुद्रलाई भन्नुभयो, चुप लाग, शान्त हो। अनि बतास थामियो र एकदमै शान्त भयो। हेर्नुहोस् त, आज प्रभुको उपस्थितिमा आज यस प्रकारले प्रभुले त्यो पिस पनि, शान्त अवस्था पनि उहाँले के हुन्छ, ल्याउनुहुन्छ है। लुकामा पनि त्यही कुरो आज लेखेको हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। लुका किताब 8 अध्यायको 24 पदमा यो कुरो के गरेछ, लेखेको छ। जब प्रभु आज उठिकन उहाँले त्यो बतासलाई उहाँले हकार्नुभयो, यहाँ पनि त्यही कुरो लेखेको रहेछ 24 पदमा। तब उहाँ उठ्नुभयो र बतास र पानीको छाललाई हकार्नुभयो र ती थामिए र शान्त भए। त्यो शान्त वातावरण। अनि प्रभु कति महान हुनुहुन्छ भन्ने कुराको आज त्यहाँनिर है, उहाँको सामर्थ आज त्यहाँनिर पावर अफ the lord पनि आज त्यहाँनिर प्रकट भएको कुरा आज हामी के गर्न सक्छौँ, देख्न। यो दोस्रो कुरा हामी यहाँनिर पाउन सक्छौँ। त्यसैले प्रभुले आज के हुनुहुन्छ, सबै प्रकारको अवस्थामा उहाँले आज हामीलाई शान्ति उहाँले के हुन्छ, दिनुहुन्छ। यो छाल जो पनि आएको छ, यो बतास आएको जो पनि, यो नै आज के हुन्छ अरे, हाम्रो शान्ति आज यो बन्न गएको कुरा आज यशैया किताब 66 अध्यायमा यो कुरो के रहेछ, लेखेको छ। यस प्रकारको अवस्थामा जब हामी जान्छौँ, त्यो आँधी बतासलाई नै प्रभुले साम्य गराइकन है, त्यो शान्त वातावरण, त्यो शान्ति प्रभुले आज हामीलाई के हुन्छ अरे, दिनुहुन्छ अरे। यशैया किताब 66 अध्यायको यहाँनिर आज 12 पदमा लेखेको छ, किनकि परमप्रभु यसो भन्नुहुन्छ, हेर शान्ति म नदी झैँ र अन्य जातिहरूको महिमा उर्लिरहेको खोला झैँ त्यसतिर बहाउनेछु, तब तिमीले चुस्नेछौ, त्यसका कोकिलामा बोकिनेछौ र त्यसका घोडाहरू थैथै गर्नेछ। 13 पदमा, जसरी कसैलाई त्यसकी आमाले सान्त्वना दिन्छ, त्यसरी म तिमीलाई सान्त्वना दिनेछु अनि यरूशलेममा तिमीले सान्त्वना पाउँछौ। यस प्रकारले प्रभुले त्यो शान्ति, त्यो सान्त्वना आज हामीलाई उहाँले के हुन्छ, दिनुहुन्छ। यस प्रकारको स्थितिमा आज प्रभुले दोस्रो कुरो जो हामीलाई बताउन चाहनुहुन्छ, peace of the Lord, power of the Lord, यहाँ हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। अनि तेस्रो कुरो जो पनि प्रभुले आज हाम्रो जीवनमा उहाँले आज अनुभव गरेको उहाँले चाहना गर्नुहुन्छ, प्रोभिडेन्स अफ the lord, प्रभुको प्रबन्धलाई पनि आज हामी त्यहाँनिर के गर्न सक्छौँ, देख्न सक्छौँ। हामी जब यहाँनिर लुका रचित सुसमाचारमा हामीले यहाँनिर यो कुरो देख्यौँ, आज प्रभुले उनीहरूलाई के गर्नुभयो, यो जहाजबाट भइकन, जहाजमा चढिकन आज त्यो आज झिलबाट भइकन पार गराउन उहाँलाई लानु, हामी पारिपट्टि जाउँ है। आज यस प्रकारको स्थितिलाई तिमीले देख्नुपर्छ, त्यो समय तिमीले मेरो उपस्थितिलाई थाहा गर्नुपर्छ, त्यो समय तिमीले मेरो सामर्थलाई आज थाहा गर्नुपर्छ, त्यो समय तिमीले मेरो शान्तिलाई आज के गर्नुपर्छ, थाहा गर्नुपर्छ है। र हामी पारिपट्टि जाउँ, पारिपट्टि म तिम्रो निम्ति मैले एउटा प्रबन्ध के गर्छु, गरिराखेको छु भनिकन त्यहाँनिर प्रभुले के हुन्छ भन्नुहुन्छ। यस कारण हामी पारिपट्टि जाउँ भनिकन प्रभुले भन्नुभएको कुरा यहाँ हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। अनि पारी जाँदाखेरि त्यो के रहेछ त्यहाँनिर है, 8 अध्यायको 26 पदमा यो कुरा हामी पाउँछौँ। लुका रचित सुसमाचार 8 अध्यायको 26 पदमा आज यो कुरो के रहेछ, लेखेको छ। अनि उहाँहरू डुङ्गामा चढेर गादारेनीको देशमा आइपुग्नु भयो, जो गलिलको पारिपट्टि पर्दछ। त्यो समुद्रको पारिपट्टि त एउटा देश रहेछ, त्यहाँनिर एउटा सहर रहेछ जसको नाम चाहिँ गादारेनी। गादारेनीको नामको अर्थ चाहिँ आज घेरिएको सहर अरे है, a city surrounded, a world city, र पर्खालले घेरिएको सहर परे। आज पारिपट्टि त्यो प्रकारको सुरक्षा है। त्यो झिलबाट भइकन यात्रा गरिरहेको बेलामा कति प्रकारको दुःखमा, कष्टमा, यो संसारमा आज हामीले यही प्रकारको यात्रा, तर यसको पछाडि प्रभुले एउटा सुरक्षाको एउटा है एउटा देवलले घेरेको सहर हामीदेखि उहाँले प्रबन्ध गरिकन राख्नु। यस कारण प्रभुले भन्नुभएको रहेछ हामी पारिपट्टि जाउँ है, कारण त यहाँ पो रहेछ है। यो प्रोभिडेन्स, यो प्रबन्ध आज प्रभुले हामी के गर्नुहुन्छ गर्नु। यशैया किताबमा यो कुरा आज हामी के गर्न सक्छौँ देख्न। यशैया किताब 26 अध्यायमा, यशैया किताब 26 अध्यायको 1 पदमा, अनि त्यस दिन यहुदा देशमा यो गीत गाइनेछ, हाम्रो एउटा दृढ सहर छ, हाम्रो पर्खालहरू टिल्लाको रूपमा परमेश्वरले उद्धार स्थापित गर्नुभएको छ। 2 पदमा, तिमीहरूले मूल ढोकाहरू खोल र सत्यता पालन गरी धर्मी जाति भित्र पसोस्। आज प्रभुले यस प्रकारले आफ्ना धर्मी जनलाई उहाँले त्यो सहरमा आज पसाउन चाहनु, त्यो गादरिनीमा आज प्रभुले लान चाहनु, त्यो आज सुरक्षित त्यो पर्खालले घेरेको सहरमा उहाँले प्रवेश गरे। यस कारण उहाँले भन्नुहुन्छ जाउँ हामी अब पारिपट्टि जाउँ है। त्यहाँनिर गादरिनीमा उनीहरू पुग्छन्। 3 पदमा, जसको मन तपाईँसित अडिसिएर बसेको हुन्छ, जसलाई उसलाई तपाईँले शान्ति नै शान्तिमा जोगाइराख्नुहुन्छ। त्यो सहरमा पुगेपछि त त्यो प्रकारको प्रबन्ध है आज ढुक्क छ, सुरक्षा त्यहाँनिर छ। मात्र नभएर आज त्यहाँनिर के छ, शान्ति नै शान्ति छ, किनकि उसले तपाईँमाथि भरोसा राख्दछ। 4 पदमा, परमप्रभुमाथि तिमीले सदा सदा भरोसा राख, किनकि प्रभु यहोवामा अनन्त बल छ।
अब बल सामर्थलाई पाइकन हामी के गर्न सक्दछौँ? प्रभुको सेवा हामी यो प्रबन्ध तेस्रो कुरा जो पनि आज प्रभुले यस प्रकारले लौ हामी पारिपट्टि जाउँ भनेर उहाँले भन्नुभएको कुरामा है, प्रेजेन्स अफ the lord, प्रभुको उपस्थितिलाई हाम्रो जीवनमा हामी अनुभव गर्न सक्छौँ। The power peace of the Lord, प्रभुको शान्तिलाई, प्रभुको सामर्थलाई आज हाम्रो जीवनमा के गर्न सक्छौँ? अनुभव हामी गर्न सक्छौँ। भने तेस्रो कुरो प्रभुले प्रबन्ध गर्नुभएको जो पनि जग्गा छ, जहाँनिर सुरक्षा छ, त्यो सुरक्षित जग्गामा आज हामी के गर्नेछौँ? पुग्ने रहेछौँ। त्यो पर्खालले घेरिएको सहर, यो नयाँ यरूशलेमलाई पनि यही प्रकारले आज भनिएको हामी के गर्न सक्छौँ? देख्न सक्छौँ। प्रकाश किताब 21 अध्यायमा यो सहर पनि आज पर्खालले घेरिएको छ भनिकन यहाँनिर के रहेछ लेखेको छ। यहाँनिर 21 अध्यायको आज 15 पददेखि त्यहाँनिर सहरको आज त्यहाँनिर वर्णन त्यहाँनिर गरेको छ, कसरी आज त्यो सहर बनिएको छ। अनि त्यसको बादमा 17 पदमा उसले त्यसको पर्खाल नापे। 18 पदमा त्यसको पर्खाल स्फटिकले बनिएको थियो अनि सहर चाहिँ स्वच्छ काँच जस्तो चोखो सुनको थियो है। स्फटिकले बनिएको पर्खाल, त्यहाँनिर पर्खालले घेरेको सहर नयाँ यरूशलेम। आज हाम्रो नेत्रलाई प्रभुले त्यहाँनिर हामीलाई प्रभुले पुर्याउनु छ। हाम्रो आँखालाई आज प्रभुले है आज पारिपट्टि गइकन लौ हामी अब पारिपट्टि जाउँ भन्नुको उद्देश्य त त्यहाँनिर रहेछ। प्रभुले आज त्यो सहर हामीलाई देखाउन चाहनुहुन्छ जहाँनिर सबैको सुरक्षा छ, जो पर्खालले घेरिएको सहर आज प्रभुले त्यहाँ हामीलाई पुर्याउन चाहनुहुनेछ। हाम्रो निम्ति प्रभुले तयार गरिरहनु भएको यो सहर जो पनि छ, त्यो सहरतिर हाम्रो नेत्र सधैँ नै आज के गर्नुहुन्छ? लागिरहेको हुनुपर्छ है। यो चाहिँ सुरक्षा आज प्रभुले यस प्रकार हामीलाई के हुन्छ? दिनुहुन्छ। यस कारण यहाँनिर प्रभुले आज हामीलाई यो आह्वान उहाँले दिनुहुन्छ। यो प्रभुले आफै नै दिनुभएको आह्वान हो। आज प्रभुले हामीलाई यस प्रकारले तयार गर्न चाहनुहुन्छ, उहाँको आगमन त्यो तयार गर्न। अब प्रभुको आगमन नजिकै छ। यो पेन्डेमिकले आज यस प्रकारको स्थिति जो पनि आज यो संसारमा आएको छ, त्यसले हाम्रो जीवनलाई अस्तव्यस्त बनाएको छ। आज हामीलाई रोगी बनाएको छ, बिमारी बनाएको छ। आज हामीलाई विभिन्न प्रकारका दुःखबाट कष्टबाट भइकन जानु परेको छ। सबै प्रकारका आज बाधा विघ्नहरू त्यहाँनिर छ। हामीले हाम्रो जीवनलाई आज जुन प्रकारले पहिला नर्मल सिचुएसनमा है, आज साधारण अवस्थामा जब हामीले व्यतीत, त्यस्तो अवस्थामा हामी व्यतीत गर्न सकिरहेकै छैनौँ। केही न केही भइरहेको हुन्छ, केही न केही समस्या आइरहेको हुन्छ, केही न केही दुःख आइरहेको हुन्छ, केही न केही घटी कमी आइरहेको हुन्छ। तर यी सबै प्रकारको परिस्थितिमा पनि आज प्रभुले आफ्नो उपस्थिति हामीलाई उहाँले अनुभव गर्न उहाँले दिनुहुन्छ। आज उहाँको सामर्थलाई उहाँले हामीलाई अनुभव गर्नुहुन्छ, उहाँको शान्तिलाई आज हाम्रो जीवनमा अनुभव गर्नुहुन्छ। अनि सबैभन्दा ठुलो कुरो उहाँले आज हामीलाई त्यो सहरको निम्ति उहाँले हामीलाई तयार गराउन चाहन्छ, जसको आज पर्खाल चाहिँ आज स्फटिकले बनेको छ है, एउटा चोखो आज है यो सहर जो पनि छ, यो सहर पनि एउटा चोखो। अनि 19 पदमा त्यहाँनिर 21 अध्यायको 19 पदमा लेखेको छ, अनि त्यो सहरको पर्खालका जगहरू चाहिँ सब प्रकारको रत्नले सिँगारेको, यस्तो सुन्दर सहर त्यहाँनिर है, सबै प्रकारको रत्नले सिँगारेको पर्खाल त्यहाँनिर है, स्फटिकले बनिएको पर्खाल अरे है। आज यस प्रकारले त्यो पर्खालको जगहरू चाहिँ रत्नले सिँगारेको है। अनि यस प्रकारले आज यो पर्खालभित्रको सहरभित्र प्रभुले हामीलाई राखिकन उहाँको साथको है सङ्गतिमा सधैँ नै प्रभुले हामीलाई राखे। त्यो वासस्थानको निम्ति अर्थात् प्रभुले हामीलाई तयार गर्नुभएको छ। 21 अध्यायको 3 पदमा, अनि मैले स्वर्गबाट यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, हेर मानिसहरूसित परमेश्वरको निवासस्थान, अनि उहाँ उनीहरूसित वास गर्नुहुनेछ, अनि उहाँका मानिसहरू हुनेछन्, अनि परमेश्वर आफै उनीहरूसित हुनुहुनेछ र उनीहरूका परमेश्वर आज हुनुहुनेछ। यस कारण प्रभुले आज यो आह्वान हामीलाई दिनुहुनेछ, लौ अब हामी पारिपट्टि जाउँ है, यो झिलको पारिपट्टि जाउँ। त्यहाँ एउटा सहर छ जो मैले तिम्रो निम्ति प्रबन्ध गरिरहेको छु, त्यहाँ हामी सुरक्षित रहन सक्छौँ। त्यहाँनिर आज प्रभुको छोरा चाहिँ जुनै प्रकारको अवस्थामा भए तापनि आज एउटा है एउटा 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 एकदम शान्त है, अनि आज सबै प्रकारले एकदमै है एकदमै त्यो वस्त्र पहिरिएको है, आज यस प्रकारको अवस्थामा आज उनीहरू के हुन्छ अरे देखिन्छ भनिकन आज त्यो गादरिनीमा एउटा दुष्ट आत्माले भरेको व्यक्तिलाई प्रभुले चङ्गाइदिकन यो कुरोको प्रमाण उहाँले दिनुभयो। आज कसरी मान्छेलाई उहाँले आज साम्य उहाँले गराउन सक्नुहुन्छ, त्यो कुरोलाई अलिकति हामी हेरौँ है। आज लुका रचित सुसमाचार 8 अध्यायमा जो उनीहरू पारिपट्टि आज पुगे अरे, 26 पदमा पुग्दाखेरि त्यहाँनिर एउटा मान्छेसँग उनीहरूको के भयो, भेट भएको कुरा त्यहाँ हामी पाउन सक्छौँ। तर यहाँनिर 8 अध्यायको 36 पदमा आज त्यहाँनिर यो कुरो लेखेको छ, अनि देख्नेहरूले पनि तिनीहरूलाई दुष्ट आत्मा लागेको मानिस कुन रीतिले निको पारियो सो बताइदिए। अनि त्यसको बादमा यहाँनिर कहाँनिर लेखेको छ भने है, यहाँनिर माथि 35 पदमा लेखेको रहेछ, अनि तब तिनीहरू त्यो घटना हेर्न निस्केर गए, अनि यीशु कहाँ आए र त्यस मानिसलाई जसबाट दुष्ट आत्मा निस्केर गएका थिए लुगा पहिरेको र ठिक होसमा भएर यीशुको पाउनेर बसिरहेको देखे, अनि तिनीहरू डराए। यस प्रकारले आज प्रभुले यो कार्य आज हाम्रो जीवनमा उहाँले गर्न सक्नुहुन्छ। आज हामीलाई उहाँले लुगा पहिरिएको अवस्थामा आज उहाँले जो पनि वस्त्र हामीलाई पहिराइदियो, उद्धारको वस्त्र, धार्मिकताको वस्त्र, यसले हामी सिँगारिकन है एउटा सभ्य मानिस बनिकन आज ठिक होसमा आज हामी रहिकन हाम्रो जीवनलाई हामी के हुन सक्छौँ, अनन्तको निम्ति हामी व्यतीत गर्न सक्ने हुनेछौँ। अनि प्रभुको सेवा गर्दै आज प्रभुले त्यसलाई त्यो साक्षी बनिकन रहने आज प्रभुले के गर्नु उसलाई आज यो जीवन आज उहाँलाई दिनुभयो। यस प्रकारको साक्षी पनि आज हामीले पनि हाम्रो जीवनमा आज बनाइकन राख्ने निम्ति प्रभुले हामीलाई पारिपट्टि जाने उहाँले हामीलाई आह्वान गर्नुहुन्छ। अनि हाम्रो साक्षी आज यो हुनुपर्छ। हिब्रू किताब 13 अध्यायको यहाँनिर हामी 5 पदमा र 6 पदमा पाउँछौँ, तिमीहरूको चालचलन पैसाको लोभ रहित होस् अनि तिमीहरूसँग जे कुराहरू छन् तिनीहरूमा सन्तोष गर, किनकि उहाँ आफैले भन्नुभएछ, म तिमीलाई कुनै रीतिले छोड्ने छैन, म न त तिमीलाई कुनै रीतिले त्याग्नेछु। र हाम्रो गवाई के हुन्छ? यसकारण हामी हिम्मतसँग भन्न सक्छौँ, प्रभु मेरो सहायक हुनुहुन्छ अनि म डराउने छैन, मान्छेले मलाई के गर्न सक्छ र। यो स्थितिमा, यो आशिषमा प्रभुले आज हामीलाई ल्याउनु, यो साक्षी बनिकन आज रहन दिन्थ्यो। प्रभुले आज हामीलाई फेरि पनि आह्वान गर्नुहुन्छ, let us go over on to the other side of the lake. त्यो झिलको पारिपट्टि हामी जाउँ, त्यहाँनिर मैले तिमीहरूको निम्ति एउटा सहर आज सुरक्षित, आज एउटा सुरक्षित सहर मैले राखिदिन्छु, जहाँनिर तिमीहरू मेरो साथमा आज बास गर्न सक्छौ, तिमीहरू मेरो साथमा रहन सक्छौ। र हामी विश्राममा आज ढुक्कको साथमा बडो शान्त जीवन लिकन हाम्रो जीवनलाई के गर्न सक्छौँ, या सबै प्रकारको परिस्थितिमा पनि हामी बडो ढुक्कको जीवन हामी व्यतीत गर्न सक्छौँ। यो आशिष दिन निम्ति प्रभुले आज यो वचन हामीलाई दिन चाहनुहुँदैछ। यो कुरा लिकन हामीले जहीँकै आज योना जस्तो हाम्रो जीवनलाई कहीँ अनाज्ञाकारितामा हामीले व्यतीत गरेको छौँ भने हामी पश्चातापी के हुनुपर्छ, बन्नुपर्छ। पावल जस्तो प्रभुको सेवा गर्दै हामीले जीवन व्यतीत गरेको यस्तो स्थिति आउँछ, तर यस्तो स्थितिमा आज परमेश्वरको सर्वभौमिकतालाई आज हामी प्रकट गर्न सक्छौँ। यो साक्षी बन्ने निम्ति प्रभुले हामीलाई सहायता गरेका हुन्।